सबैजना जय मसीह। तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मसँग हाम्रो अनिता बहिनी पनि हुनुहुन्छ है। अनि आज चाहिँ बहिनीको मगनी पनि रहेको छ। अनि बहिनी अहिले मसँगै हुनुहुन्छ, उहाँले मेकअपहरू केही पनि गर्नुभएको छैन है। अनि आज हाम्रो बहिनीको मगनी रहेको छ र बेहुला उता गाईघाटबाट आउँदै हुनुहुन्छ होइन। अनि यता हाम्रो मगनीको लागि तयारीहरू चल्दैछ। अनि बहिनीले पनि अहिले एकछिनमा मेकअप गरेर राम्रै भएर आउनुहुन्छ होइन। अहिले बहिनीलाई मैले त्यतिकै देखाएको छु होइन। त्यसपछि अहिले हाम्रो उताभित्र के भन्छन्, तयारी पनि हुँदैछ, मासुहरू कटिङ हुँदैछ, खानाको तयारी हुँदैछ। अनि हाम्रो मगनी कार्यक्रम आज सुरु हुनेछ, म तपाईँलाई देखाउनेछु। अनि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक र सेयर सब्सक्राइब पनि गरिदिनु होला है। हाम्रो बहिनीको मगनी हुँदैछ, सबैजनाले कमेन्टमा पनि कङ्ग्रेट्स भनेर लेखिदिनु होला है। ल, सबैजनाले हेरिदिनु होला यो भिडियोलाई। यहाँ चाहिँ हाम्रो यानुस भाइले कुखुरा कटिङ गर्दै हुनुहुन्छ होइन, बहिनीको मगनीको लागि। भाइ, के भन्न चाहन्छौ, कस्तो फिल भइरहेछ कुखुरा कटिङ गर्दै गर्दा दिदीको मगनीमा?
म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मासु खान आउनुहोस्।
आउनुहोस् है, यो चाहिँ थोरै है, अझै थप्नेछौँ तपाईँहरू आउनुभयो भने। होइन, यो समय चाहिँ हामी सबैजना रेडी भइसक्यौँ। अनि हामी सबैजना चाहिँ अब बेहुलाको पर्खाइमा छौँ। जवानहरू पनि सबैजना रेडी भएर आइसकेका छौँ होइन। अनि अब हामी चाहिँ अब हामी बेहुलालाई पर्खिरहेको छौँ, उहाँहरू अझै पनि आइपुग्नु भएको छैन होइन। अब हामी गिटार बजाउँदै भजन प्र्याक्टिस गर्दै बसिरहेको छौँ। हाम्रो भाइलाई देख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्दैछौँ, अब कतिखेर आइपुग्नुहुन्छ होइन। तबसम्म चाहिँ हामी प्र्याक्टिस गर्दै अब उहाँको पर्खाइमा बसिरहेको छौँ। सबैजनालाई थकाइ लागिसक्यो होइन, कतिखेर आउने भनेर होइन। र हामी प्रतीक्षामा बसिरहेको छौँ।
जय मसीह। फाइनली आइपुग्नु भएछ तपाईँहरू, तपाईँहरूलाई स्वागत छ।
जय मसीह, जय मसीह। जय मसीह।
जय मसीह, सम्पूर्ण, सम्पूर्ण, सम्पूर्ण।
बेहुला आउँदै गर्दाखेरि हेर्नुहोस् त, सबैको अनुहारमा हाँसो। कति बेरदेखि प्रतीक्षा गर्दै बस्नु भएको थियो। बहिनी, ज्वाइँ आइपुग्यो त? ज्वाइँ आइपुग्यो त?
रियाक्सन हेर्नु एकदम।
ज्वाइँ आइपुग्यो त बहिनी? खुसी छौ?
अब विवाहसम्म बाबुले होसियार भएर हिँड्नुहोस् र बाबुको लागि नानी तयार भएको छ। सुन्दरतामा सजिएको अगाडि नानीलाई देख्दैछौँ हामी, होइन? त्यो कारणले गर्दा अब तपाईँको जीवनमा र नानीको लागि पनि एउटा सुन्दरता परमेश्वरको सृष्टि श्रीमान हुनेवाला श्रीमान अब दिँदै हुनुहुन्छ। त्यस कारणले अब नानी र बाबुको जीवनमा चुनौती, विवाहसम्म हामी कसरी पुग्ने हो? हेर्नुहोस् है त, घरहरू सम्पत्तिहरू आमा बुवाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाट नै आएको हो। आमेन भनौँ न। आमेन। विवेकी, बुद्धिमानी, विवेक भएकी स्त्री चाहिँ कहाँबाट अरे? परमप्रभुबाट आउँछ अरे क्या। एक भन्दा दुई असल हो, किनभने तिनीहरू आफ्नो कामको असल फल पाउनेछन्।
एक भन्दा दुई असल। हिजोसम्म एकजना हुनुहुन्थ्यो, असल थिएन। हिजोसम्म नानी एकजना हुनुहुन्थ्यो, असल थिएन, तर आज दुईजना हुनलाई प्रक्रिया सुरु हुँदैछ है त। त्यो हुनाले एक भन्दा दुई असल हो। असल कामको लागि आज हामी सुरुवाती अवस्थामा छौँ। बाबुको बाबा हजुर हुनुहुन्छ भनेर मैले जानकारी पाएको छु। बाबा हजुर चाहिँ छोराको मगनी गर्नका लागि हजुर यो मगनीमा खुसी हुनुहुन्छ? मलाई अनुमति दिनुहुन्छ? ल, बाबु तयारी हुनुहुन्छ? यो मगनीमा खुसी हुनुहुन्छ? ल, खुसी छु। कान्छी बुपू, यहाँलाई सोध्न चाहन्छु, र हजुर यो मगनीको लागि मलाई अनुमति दिनुहुन्छ? हजुर खुसी हुनुहुन्छ यो बाबुलाई दिनको लागि? यो मगनीको लागि हजुर खुसी हुनुहुन्छ? मलाई अनुमति दिनुहुन्छ हजुरले? हुनुहुन्छ? अनुमति दिनुहुन्छ? धन्यवाद। अनि ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मी के भन्नुहुन्छ हजुर? राम्रो हुन्छ, गरौँ, खुसी हुनुहुन्छ? ल, तपाईँ बहिनी दिनुको लागि खुसी हुनुहुन्छ? यो बाबुलाई मगनीमा खुसी हुनुहुन्छ? दिनुहुन्छ? अनुमति दिनुहुन्छ? ल, त्यसो हो भने अब म तपाईँलाई कडा आज्ञा दिँदछु। अब तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु। पहिला बाबुलाई। सबैभन्दा पहिला त म के सोध्छु भने, यहाँले कतै प्रपोज गर्नुभएको त छैन नि? कसैको छाप लागेको हुनुहुन्छ कि? कोही व्यक्ति हजुरलाई मन पराउने हुनुहुन्छ कि? कोही व्यक्ति हजुरको पछि लाग्ने पो हुनुहुन्छ कि? छैन। लु हेर्नुहोस् त, भनेपछि यो बाबु हेर्दा मात्रै झिल्के हो क्या, लाटै हो। यतिको उमेरसम्म प्रपोज नहान्ने मान्छे, गाडीको ड्राइभर गुरुजी दिए पनि सुई सुई पारेको घरमा पुग्ने मान्छे अहिलेसम्म हेरेकै रहेनछ। भनेपछि लाटो होइन त हाम्रो बाबु? रिस उठाएको है मैले, कति दुखेको होला नि, साह्रो मजा लियो है पास्टरले भनेर है। अरू बेला भन्नु पाइँदैन, अनि यही बेला हो मौका। अब यो विवाहको बन्धनमा बाँधिनको लागि, यो मगनीको लागि हजुर राजी हुनुहुन्छ? राजी छु, धन्यवाद। अरू कसैलाई तपाईँले विवाह गर्नको लागि प्रेम गर्नुभएको या प्रतिज्ञा गर्नुभएको कसैलाई छैन? छैन, धन्यवाद। अब तपाईँलाई म चारवटा मात्र प्रश्न गर्छु। अब 3 नम्बरमा म तपाईँलाई के सोध्छु भने, के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर प्रार्थना साथ रहन सक्नुहुन्छ? सक्छु। के तपाईँ एक अर्कामा, एक आपसमा समझदारी भएर आफ्नो आफ्नो कमजोरीहरूलाई निहाल्दै समझदारी भएर नानीलाई सहायता गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। आमेन। विवाहको बन्धनमा बाँधिनको लागि यो मगनीमा नानी आफ्नो राजी खुसीमा हुनुहुन्छ कि कसैको करोकाप? राजी खुसी, मेरो खुसीले भन्नुभयो नानीले। धन्यवाद। के तपाईँ एक आपसमा समझदार भएर आफ्नो आफ्नो कमजोरीहरूमा सहायता गर्नको लागि र विवाहको दिनसम्म तयारी रहनुहुन्छ? रहन्छु। धन्यवाद। चारैवटा प्रश्न दुवैजनालाई मैले गरेँ, तपाईँहरू पास। बाबुले मेरो हो, अब मेरो हुनेवाला हो भनेर चिनो ल्याउनु भएको छ, मायाको उपहार। नानीले पनि मेरो हुनेवाला भनेर उपहार ल्याउनु भएको छ। यो उपहार सानो होइन, यो उपहार चाहिँ अब यसको ठुलो महत्त्व छ। अब नानी र बाबु विवाहसम्म पुग्नको लागि नानीले बाबुले अब यो उपहारलाई कोठाभित्र जाने, I love you भन्ने, यसैलाई समात्ने है, मेरो बुढा भन्नु यसैलाई हेर्नु, मेरो बुढी भन्नु यसैलाई हेर्नु है। मायाको चिनो हो नि त। कति अब कुरा पो यहाँ सजिलो छ त, कम्ता हुन्छ नि। पहिलो मायाको चिनो कति खुसी लाग्छ नि। आउनुहोस्, अब नानी र बाबु घुँडा टेक्नुहोस्, यहीँ नै अलिकति कुर्सीलाई पछाडि सारेर, र हामी सबैले हात फर्काएर आदरणीय गुरुबा अगाडि आउनुहोस्। हामी गुरुबा र म प्रार्थना गर्छौँ। एल्डर बा पनि अगाडि नै आउँदा भयो, होइन? गुरुजनहरू, हामी उहाँहरूलाई प्रार्थना गरिदिउँ। अनि महान परमेश्वर, माइती पक्ष हजुरहरूलाई शिर राख्नु भएको छ हाम्रो बाबुले, अघि नै राख्नुभयो। हजुरहरूले उठाएर लिएर जानुहोस्, हजुरहरूले यो लानुहोस्, हजुरहरू बसेको ठाउँमा लिएर जानुहोस्। उता बाहिरै लगेर गए पनि जानुहोस् हजुरहरू।
सबै, सबै, सबै।
छैन, नदिए लिएर जानुहोस्। ल, जानुहोस्, जानुहोस्। ल, अब हाम्रो आदरणीय एल्डरज्यूले भन्दै हुनुहुन्छ कि मायाको चिन्ह भनेर। यो
ताली, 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 ताली। हाम्रो चाहिँ मगनी कार्यक्रम चाहिँ सकिसकेको छ र अहिले चाहिँ भित्र चाहिँ केटा पक्षका र केटी पक्ष दुवैजना मिलेर चाहिँ अहिले के भन्छन्, विवाहको तारिकहरू तोक्दैछन्, कहिले गर्दा सहज हुन्छ भनेर। म तपाईँलाई देखाइदिनेछु, आउनुहोस् हेर्नुहोस्। हामी तपाईँलाई केटा पक्ष र केटी पक्ष दुवैलाई देखाइदिनेछौँ।
तपाईँहरूलाई एकदमै धन्यवाद छ, तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। बहिनीको विवाह वैशाख 22 गते फिक्स भएको छ। त्यो भिडियो पनि छिटै नै आउनेछ। तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ विवाहमा। अन्तिममा हाम्रो यति धेरै भाँडाहरू उब्रेको छ। अब हामीले धुनुपर्ने, हाम्रो आमिला बहिनी अनि हाम्रो अरू जवानहरू चाहिँ लुगा फेरेर आउनुहुनेछ। अनि म, होइन, हामी सबैजना मिलेर काम गर्नेछौँ, भाँडा मस्काउनेछौँ।